यतै है बाबु, खाल्टोमा त पुगेन।
हजुर,
छेउ हो कि
अलि यतै कुनै के भन्छ त्यसलाई।
यो हो खते डाँडा गाउँ। हो त्यो अगाडि देखेको समाजघर, खते डाँडाको समाजघर। यो खते डाँडा यताबाट सिधा गएर पहाडी लोकमार्ग हेर्नु परेको छ। यो खते डाँडा गाउँ, यो बाटो यताबाट देखिन्छ पुरा उता पारी पारी मौजा गाउँ। त्यो मौजा पुरा हरियाली, पुरै मकैबारी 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 छ। झाडीले गर्दा घरहरू त्यति राम्रो देखेको छैन। खते डाँडा, यो हो खते डाँडा समाजघर। कसको घर खोइ। अहिले हामी छौँ खते डाँडामा। अब यहाँबाट सरर लागिन्छ उता पहाडी लोकमार्ग हेर्न। पानीघाट हुँदै उता कुनासम्म गिउँ चाहिँ कहाँसम्म जान सकिन्छ हेरौँ, बाटो कहाँसम्म छ त्यतासम्म पुग्नु पऱ्यो। त्यहाँ एउटा झर्ना छ अरे, राम्रो झर्ना छ भने त्यहाँ पुगेर फर्किने भन्ने सोच बनाएको छु। यो चाहिँ हाम्रो गाउँ नौले डाँडा। नौले डाँडाबाट तल पुरा गाउँको खेतबारीहरू टनाटन दामी देखिन्छ। ल अब चाहिँ फर्किनु पऱ्यो घरतिर। अब ब्याक टु होम, पोखरातिर लागिन्छ भन्दै आजको भिडियो यहीँ सकाउन चाहिए। धन्यवाद। भिडियोलाई हेरिसकेकाहरूले लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अरू दिनमा त खासै फुर्सद हुन्न, हप्ताको एकचोटि हरेक बुधबार चाहिँ भिडियो हाल्ने कोसिस गर्छु। अरू दिन आफ्नै काम हुन्छ, त्यस्तै कामको व्यस्तताले गर्दा खासै फुर्सद पाइँदैन। आफ्नै कामको व्यवस्थाले गर्दाखेरि, आफ्नै कामको कारणले गर्दाखेरि अरू दिन खासै फुर्सद हुँदैन। विकली एभ्री वेडनेसडे चाहिँ एउटा भिडियो चाहिँ हाल्ने कोसिस गर्छु। यो पहाडी लोकमार्ग यताबाट उता माथिबाट माथि युङ्गा हुँदै मेलबोट हुँदै मेलबोटबाट यता यता आएर यताबाट सिधा गएर यो गिउजे खोला पार गरेर वारी जाने। यो पहाडी लोकमार्ग चाहिँ उता गएर कहाँ यम्दी पुल, यम्दीको मेन पुलभन्दा तल्लोपट्टि नयाँ पुल बनेको ठ्याक्क त्यो पुलमा गएर जोडिन्छ यो मार्ग। यो बाटो खुल्यो भने चाहिँ यातायातको लागि चाहिँ धेरै सुविधा हुन्छ। जस डेस्टिनेसन्स नजिक पर्छ। पोखरा जानलाई नि उतैबाट मात्रै होइन, यताबाट पनि गए हुन्छ। बर्खाले गर्दा होला बाटो चाहिँ पुरा बिगारिदिएको छ। पहिरो पहिरो नेचुरल झरना, वाह कति आनन्द। माथिबाट आएर रहेछ ल झरना त, उहाँ माथि पनि रहेछ, उहाँ माथिबाट झरेको।
माथिबाट यो झर्ना आएर यहाँ तलसम्म आइपुगेछ। बजारतिर भएको है भाइरल, यो खतरा हुन्छ झर्ना। यहाँ झर्ना यताबाट यहाँ चाहिँ पुरा पहिरोले लगेको रहेछ, वाल पनि हालेको रहेछ, तर वाल साल सबै पहिरोले लैसकेछ। चराचुरुङ्गीको मिठो आवाज। ओहो, यता त डेन्जर पहिरो रहेछ। यो तल खाल्टोमा छ खोला, त्यसलाई हामीले गिउजे खोला भन्छ। यता माथितिर चाहिँ तल बजारतिर गएपछि वहाँ तल पुगेपछि हामीले यसलाई विजयपुर खोला भन्छ। तल चौथी भन्छ हो त विजयपुर पुल, त्यहाँ पुग्छ। त्यता हुँदै मिसिँदै अगाडि जान्छ यो खोला। यता चाहिँ गिउजे खोला भनिन्छ। तल पुगेपछि यही खोलाको नाम परिणत भएर विजयपुर खोला। यस्तो यस्तो पहाड फोरेर गाडीको बाटो आएको छ, विकास हुँदैछ गाउँतिर नि। योभन्दा अगाडि बाटो नरहेछ, अब फर्किनुपर्छ। झर्ना चाहिँ सही दामी, हेर्दा कति आनन्द आउने। यो पानीघाट गाउँ हुलियै चेन्ज भएर रहेछ बाटोले गर्दाखेरि। घर कहाँ कहाँ पुगिसकेको छ, अहिले त एउटा घर पनि चिनिँदैन। पहिला सानो हुँदाखेरि आइरहेको थियो, अहिले त कुन घर कसको चिन्नै गाह्रो। यी बाटोमुनि घर, अन्त यता माथि नि घर, त्यता नि घर, ऊ त्यो चौतारा। अब चौताराको त नाम निशानै छैन, रुख मात्रै देख्यो। पहाडी लोकमार्गले गर्दा पानीघाटको डिजाइनै चेन्ज हुन्छ। यो घरहरू पानीघाटको घरहरू, बाटो चाहिँ राम्रै बनाएको छ। घरहरू चाहिँ कता हो कता कसको घर कुन हो थाहा पाउनै गाह्रो होला। बाटो बनाउने क्रममा आएको दाउराको मुढाहरू होला टन्ना। यो घर कसको हो? जेसिबी चल्दैछ, रोलर बाटो बनाउँदैछ। ऊ त्यो पारी देखेको गाउँ चाहिँ युङ्गा गाउँ। युङ्गा 1 2 4 5 घर छ, धेरै घर छैन, त्यो युङ्गा हो। अनि यो चाहिँ यहाँको हाम्रो प्राथमिक विद्यालय, प्राइमेरी स्कुल।
डन पार्टी खेल्दैछ। श्री बरादर बुथ विद्यालय मेलबोट। यो चाहिँ मेलबोट स्कुल। ऊ त्यो पार्टी देखेको चाहिँ पहिला दोकान थियो त्यहाँ, हामी सानो हुँदा राइलेसोको दोकान भन्थ्यो। यो चाहिँ मेलको बुट वाटरफल। यो चाहिँ स्कुल, प्राइमेरी स्कुल। ए यो 12 कक्षामा पढ्ने मान्छे शिशु ए है। तिम्रो स्कुलको नाम के अरे? स्कुलको नाम के अरे स्कुलको? हो अजय साउनमा अजय काजी है काजी, तिमी चाहिँ 5मा है? 6 वर्ष। नमस्ते है। भरे युट्युबमा आउँछ तिमी, फेरि पोस्ट देखाउ त। भरे युट्युबमा आउँछ। ए भरे यो त खतरा रहेछ। यो कति कक्षामा पढ्ने हो? 2।
हिँड्ला अब त्यसो ए डोजर हुन् त
तिमी युट्युब तल हेर्छ कि हेर्दैन? युट्युब हेर्छ कि हेर्दैन? युट्युब हेर्छ कि हेर्दैन? हेर्दैन। भरे युट्युबमा आउँछ नि तिमी, यस्तो हाँसेको मान्छे आउँछ। आउँछ मेरो युट्युब च्यानलमा आउँछ नि भरे आउँछ के। भरे हेर है त, भरे हेर है त, ल आउँछ। ओ यो पनि आयो, यो डोन पनि आउने हो, सब आयो भरे। भरे युट्युबमा आउँछ हेर। यो पनि आउँछ। आमामामा, यिनीहरू त खतरा खतरा रहेछ यहाँ त, यस्तो खतरा खतरा मान्छेहरू यहाँ। मेलको बुट अनि पारीको दोकान अनि उताको युङ्गा गाउँ। Bye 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 bye. भरे हेर्ने है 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 ल भरे बाई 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 ल बाई
भिरो लाल बाबु क्या ल
लै लै
पानी क्यान्सर ख्या मला ख्या हो तिमीहरूबाट देखे पुरानो स्कुल त यिनी ख्या स्कुल यहाँ हो तिमीहरू पुरानो स्कुल त हो।
खे हुन्।
ये तिमीसँग खेला धरे फेरि पानी धन मास्टर
भाउजू ल खर्चनी ल्याउनु त हामीलाई।
ल भाउजू।
यहाँ पनि एउटा घर थियो, अहिले मान्छे बस्छ कि बस्दैन पनि यो घरमा। अब हामी आयो पुड्के गेस्ट हाउसमा। पहिला यो पुड्के दाइले चलाउँथ्यो, त्यहाँबाट हामीले नामै पुड्के गेस्ट हाउस राखिदियो, पुड्के गेस्ट हाउस। त्यहाँ पनि घर रहेछ, त्यहाँ पनि घर। यो पुड्के गेस्ट हाउस जाने बाटो।
पुड्के दाइले चलाउँथ्यो, त्यही भएर हामीले नामै पुड्के गेस्ट हाउस राखिदिएको अहिले।
ए उता खाल्डोमा पुगे होइन, यताको झारमा कि ले अलि यतै
हो बाबु, खाल्टोमा त पुगेन।
हजुर,
अलि यतै कुनै के भन्छ त्यसलाई।
यहाँबाट दामी आउँदो रहेछ गाउँको भ्यू त। वाह, यो हो नौले डाँडा गाउँ, पारीको लाम डाँडा। स्कुटर चाहिँ आँगनमै आइपुग्यो ल। माथि डाँडा गाउँ आउने बाटो नि ढल्नु भएर खै त भयो, यी आँगनमै। अब फर्किनु पर्ने हुन्छ। घर देखा घर। हस् त आजलाई यति नै, अब फर्किनु पर्ने हुन्छ तल घरतिर। हजुरहरूको दिन शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।